हेलो एभ्रिवान, नमस्ते, जय गोर्खा सबैमा। र आज पनि एउटा इन्फर्मेसन लिएर आइसकेको छु, जुन चाहिँ भर्ती र्याली सम्बन्धी एउटा इन्फर्मेसन रहेको छ, जुन चाहिँ नयाँ अपडेट रहेको छ है त। इन्डियन आर्मी भर्ती र्याली खोल्यो, खुल्यो, खुल्यो, इन्डियन आर्मी भर्ती र्याली खुल्यो, जाने होइन त भन्ने कुराहरू चलिरहेको थियो। तर इन्डियन आर्मी भर्ती त्यो खुलेको होइन, त्यो अफवाह हो। जस अन्तर्गत चाहिँ धेरैजनाले चाहिँ भनिरहनु भएको थियो कि इन्डियन आर्मी भर्ती र्याली खुलेको होइन, ओडिसा पुलिस चाहिँ खुलेको है भन्ने कुराहरू है त। यदि तपाईँहरूलाई पनि थाहा छैन भने इन्डियामा चाहिँ गोर्खा सिपाहीको लागि चाहिँ ओडिसा पुलिसमा चाहिँ गोर्खा सिपाहीको लागि खुलिरहेको छ, जसमा चाहिँ इन्डियन गोर्खा, इन्डियन नागरिक र नेपाली नागरिकहरूले पनि भर्ती देखाउन चाहिँ पाउँछन्। त्यो चाहिँ लिगल प्रोसेसहरू छैन है। अब सम्बन्धित निकाय, नेपाल सरकार पनि सम्बन्धित निकायहरू पनि यसमा जान दिने हो होइन, कतिको सेफ छ भन्ने कुराहरू यहाँ पनि बी अलर्ट हुनु र त्यसमा गराइरहेको अहिले नोटिस आइरहेको र धेरै आइरहेको र धेरैजना इन्ट्रेस्टेडहरू भइरहेको र धेरैजना दलहरू पनि यसमा संलग्न भइरहेको र रोजगारीको अवसर सिर्जना नभइरहेको अवस्थामा चाहिँ एउटा अवसर पाइन्छ कि भन्ने कुराहरू पनि हुन्छ, जसमा चाहिँ धेरैजनाहरू चाहिँ म तपाईँलाई चाहिँ उडिसा पुलिसमा लगाइदिन्छु, लाइफ सेक्योर छ, सरकारी जागिर छ, सरकारी जागिर दिने भनेर चाहिँ धेरैजना चाहिँ प्रलोभनमा पनि पर्न सक्छन् है त। र त्यसको लागि चाहिँ अहिले हामीले जानेको इन्फर्मेसन अनुसार स्वयं मेरो भेना ओडिसा पुलिसमा कार्यरत इन्सपेक्टर हुनुहुन्छ र उहाँसँग अहिले मेरो कुरा भइरहेको छैन, भएको थिएन, कुनै कन्ट्याक्ट गर्न खोजेको थियो, उहाँ अनलाइन आइरहनु भएको छैन। उहाँ आइसकिसके पश्चात म बाँकी फुल डिटेल यहाँहरू समक्ष ओडिसा पुलिसको लिएर आउँछु। तर ओडिसा पुलिस सम्बन्धी चाहिँ त्यसको चाहिँ के छ भन्दाखेरि तपाईँले जुन अहिले 50,000 स्यालेरी दिन्छ त्यो भन्ने कुराहरू बिल्कुल होइन। अहिले 5,200देखि लिएर तपाईँको 12,000सम्मको अहिले स्यालेरी छ है, जसमा चाहिँ तपाईँको 18 वर्षदेखि लिएर 25 वर्ष हुनुपर्छ, स्टेट पुलिस हो त्यो। र त्यसमा चाहिँ तपाईँको 8 वर्ष पछाडि चाहिँ 40,000 भारूको स्यालेरी हुन्छ है, त्यो तरिकाले हुन्छ। र क्वालिफिकेसन भनेको चाहिँ +2 पास गरेको हुनु पर्यो है, +2 पास गरेको हुनु पर्यो र हाइट चाहिँ 5 फुट 7 इन्ची चाहिन्छ। के तपाईँ जान चाहनुहुन्छ? 8 वर्षसम्मको लागि 5,200देखि लिएर 12,000को स्यालेरीमा जान सक्नुहुन्छ। यदि बी पेसेन्ट हुनुहुन्छ भने यदि तपाईँ जानुहुन्छ र 8 वर्ष पछाडि चाहिँ 40,000 स्यालेरीमा चाहिँ को लागि चाहिँ 8 वर्ष चाहिँ 5,200देखि लिएर एलाउन्सेस भत्ताहरू 2,000मा काम गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरू जान सक्नुहुन्छ है। त्यो तरिकाले छ। त्यो म 50,000 स्यालेरी दिन्छ यताउता ओडिसा पुलिसमा भन्ने कुराहरू त्यो फेक हो। www.odishapolice.comमा जानुहोस् र आफै पनि डिटेलहरू हेर्नुहोस् र बाँकी जानकारीहरू म अर्को सबै सम्पूर्ण जानकारी चाहिँ अर्को भिडियोमा चाहिँ यहाँहरू समक्ष म लिएर आउनेछु। नफसौँ सबैजना, कोही पनि नफसौँ है त ओडिसा पुलिस भनेर चाहिँ।